जबसम्म संसारभरि शान्ति हुँदैन, शान्ति नभएसम्म कहिले पनि समृद्धि हुँदैन। त्यसैले हामी चाहन्छौँ आजको यो 2565औँ बुद्ध जयन्तीले संसारभरि आपसी भाइचारा, शान्तिगमन र जहाँ जनताहरू नरसंहारमा परिरहेका छन् उनीहरूलाई पनि अब एउटा सुख शान्तिले बाँच्ने अवसर प्रदान होस्।
शान्तिको लागि चाहिँ पञ्चशील सिद्धान्त जुन भगवान गौतम बुद्धले प्रतिपादन गर्नुभयो त्यो हिजो मात्र होइन, आज पनि सान्दर्भिक छ। र यदि पञ्चशील सिद्धान्तलाई आधार मानेर सम्पूर्ण विश्वलाई आत्मसात गर्ने हो भने विश्वमा सामाजिक सद्भाव कायम हुन र आपसी बन्धुत्वको भावना वृद्धि गर्नलाई ठुलो मद्दतको रूपमा लिन्छ।
अब आध्यात्मिक लेभलमा व्यक्तिले चाहिँ भगवान बुद्धको मार्ग अनुसार अगाडि बढ्नको लागि शील धेरै महत्त्वपूर्ण हुने नै भयो। त्यसको अलावा चाहिँ शीलको पालनले चाहिँ अरू सामाजिक, राजनैतिक र अन्य कुराहरूमा पनि यो चाहिँ धेरै चाहिँ सान्दर्भिक र महत्त्व रहेको कुरा पनि स्थापित भइ नै सक्यो।
पञ्चशीलले नै साँच्चीकै समाजमा शान्ति, सद्भाव र सबैको कल्याणको लागि जीवनलाई समर्पण गर्ने उत्साह मिल्छ, जसले साँच्चीकै विश्व जगतमा शान्तिको प्रत्याभूति दिलाउन सक्छ।
पञ्चशीलका कुराहरूलाई चाहिँ आत्मसात गर्ने, त्यसलाई चाहिँ व्यवहारमा उतार्ने र शान्तिको कामना गर्ने र शान्तिलाई स्थापना गर्ने अझ बढी महत्त्व भएकै कारणले गर्दा आज 2600 वर्ष पछाडि पनि आज विश्वभरि उहाँका अनुयायीहरू छन्, उहाँका भक्तहरू छन्।
हामीले बुद्धको पञ्चशीललाई जुन हामीले शिरोपर गरेर साँच्चीकै बुद्धको हत्या हिंसा नगरेर, बुद्धले भन्नुभएको छ चोरी कर्म नगरेर, हामीले व्यभिचारी कर्म नगरेर, झुट नराम्रो नबोलेर, मद मदिरापान सेवन नगरेर साँच्चीकै हामीले एउटा सभ्य मानव हामीले जीवनमा यो उतार्न सक्यो भने साँच्चीकै हामीले चाहेको विश्वमा शान्ति चाहेको चिज चाहिँ हामीले त्यहाँबाट चाहिँ हामीले शान्ति आउन सक्छ।
पञ्चशील र तपाईँको 10वटा चाहिँ अकुशल कर्म र कुशल कर्म भन्ने हुन्छ। हामी अकुशल कर्मलाई त्यागेर कुशल कर्मलाई चाहिँ अपनाएर जाने हैन। मान्छेमा एउटा जुन एउटा मन हुन्छ त्यो मनलाई चाहिँ एउटा शान्तिको रूपमा चाहिँ कसरी स्थापना गर्ने, आफ्नो मनलाई कसरी चाहिँ अब यो मनन गर्ने भन्ने कुरो चाहिँ त्यो ज्ञानबाट चाहिँ अब हामीले त्यसरी चाहिँ हामीले दर्शकमाझ चाहिँ पुर्याउने हो।